Subscribe and press the bell icon to never miss any update.
बनाउनु मन लाग्छ क्या, जति के गरेर त्यति मन लाग्छ क्या बनाउनलाई। खै अब त्यो त हेर्नुपर्छ, अब जिस्काउँछ, जानु मन लाग्दैन, त्यति साह्रो गर्दिनँ, त्यही भएर मैले छोडेको। मलाई मनपर्ने चाहिँ अञ्जली अधिकारी हो त्यो।
होला सबैभन्दा हुन्छ नि।
के बन्यो, छोरा थियो छोरी बन्यो भन्छ होला कसैले है। खास गरी छोरै हो, छोरा चाहिँ होइन, तर चित्त नबुझ्नेहरूलाई के भनिदिनु म, अब यो गरेर हेरिदिउँ भन्यो भने मैले भने मिलेन है। उसको चाहना मात्रै हो। अब अरूलाई म के भने कि खोलेर हेरिदिउँ भन्यो भने मैले मिलेन होइन। मैले यो नगर तैँले भनेको ल ल भन्छ, गएर कतिखेर भ्याउँछ भ्याउँछ, अब थाहै हुँदैन। मैले हेरेछ, कहिलेकाहीँ हेर्छ, मलाई रिस उठ्छ नि, म गाली गर्छ।
दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ canadanepaal.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एकजना टिकटकमा भाइरल हुनुभएको भाइ। मान्छेको प्रतिभा पनि एकदमै अचम्मको हुन्छ, कसैलाई के गर्न मनपर्छ, कसैलाई के गर्न। उहाँ भाइ हुनुहुन्छ तर बहिनी बनेर टिकटक बनाउन रुचाउनुहुन्छ र उहाँले लगभग 300वटा जति चाहिँ भिडियोहरू अपलोड गरिसक्नु भएको रहेछ टिकटकमा। कहिले महिला बनेर, कहिले महिलाको पोसाकमा, कहिले डान्सहरू गरेर र एक्टिङहरू गरेर पनि हाल्नुभएको रहेछ। मन पराइरहनु भएको छ दर्शकहरूले र उहाँको केही अन्तर्वार्ताहरू पनि आइसकेको छ र वास्तविक कुरा के हो, धेरैले भन्नुभएको छ भाइ भन्नुहुन्छ तर बहिनी जस्तो देखिनुहुन्छ भनेर पनि भन्नुभएको छ। वास्तविक कुरा के हो त, उहाँको मम्मीसँग पनि कुराकानी गर्नेछु एकैछिनपछि। पहिले सुरुमा चाहिँ भाइसँगै कुराकानी गरौँ है। स्वागत छ निकेश canadanepaal.comमा।
हुन्छ, welcome.
के छ हालखबर?
ठिकै छ।
ठिक छ। तपाईँ एकदम लजालु स्वभावको हुनुहुन्छ अरे, हाम्रो दर्शकहरूले भन्नुहुन्छ कस्तो इनोसेन्ट हुनुहुन्छ निकेश भाइ, कति माया लाग्छ पनि भन्नुहुन्छ। तपाईँ लजाउनु भएको हो?
छैन।
छैन लजाउनु भएको? कति वर्ष हुनुभयो?
15।
15 वर्ष। अनि यसो हेरेको मैले, तपाईँले त दारी पनि काट्नुभएको जस्तो लाग्यो हो।
हो।
जुङ्गा पनि पलाएर काट्न भ्याइसक्नु भयो है। ओके, कतिवटा टिकटक हाल्यो त आज?
अन्त दुईवटा तिनवटा मात्रै छ आजको।
ए, बनाउनु भ्याइसक्नुभयो? ओहो, कति बाटो। दिनमा टिकटकमा भिडियोहरू अपलोड नगरी दिनै लाग्दैन हो?
होइन, बनाउनु मन लाग्छ क्या, जति के गरेर त्यति मन लाग्छ क्या बनाउनलाई नि।
जति बनाए पनि चित्त बुझ्दैन, अझै बनाएर हालौँ जस्तो हुन्छ। अहिलेसम्म कतिवटा पुग्यो होला त?
300वटा जति पुग्यो होला।
300वटा जति भइसक्यो। My God, कति वर्ष भयो टिकटक चलाउन थालेको?
भर्खर एक महिना जति भयो लगभग।
एक महिनामा 300वटा भिडियो। ओहो। अनि रेस्पोन्स कस्तो पाइरहनु भएको छ त? कमेन्ट्सहरू पढ्नुहुन्छ कि हुन्न?
कमेन्ट अहिले त हल्का ठिकै गरिरहेको छ, राम्रो गर्नु।
हो, सबैभन्दा बढी टिकटकमा हालेको भिडियोहरूमध्ये चाहिँ सबैभन्दा बढी लाइक कमेन्टहरू आएको कुनै भिडियो छ?
खै त्यो त थाहा भएन मलाई कुन छ,
हेर्नुहुन्न अनि आफूले अपलोड गरेको भिडियोहरू?
त्यो साह्रो हेर्दिनँ क्या म, अनि कुनमा लाइक गर्छ त्यति साह्रो हेर्दिनँ क्या।
हो। अनि धेरै जसो मान्छेहरूले त अब टिकटकमा भिडियोहरू हालिसकेपछि आफूले यति मिहिनेत गरेर बनाएको भिडियोहरूमा कति लाइक आएछ, कति के भन्छ कमेन्ट्सहरू आएछ भनेर हेर्छ नि त। तपाईँलाई त्यस्तो मन लाग्दैन हो?
त्यति मन लाग्दैन, गरे गरोस्, राखे राखोस् मान्छेहरूले, त्यति साह्रो।
ए, तपाईँ आफ्नो सोखको लागि मात्रै चलाउनुहुन्छ टिकटक?
सोको लागि मात्रै हो।
अनि टिकटकहरूबाट चाहिँ धेरै जसो कलाकारहरू कलाकार भएर निस्किसक्नुभयो, तपाईँलाई थाहा छ?
थाहा भयो।
को को कसको बारेमा थाहा छ?
मलाई ट्विन्सहरूको थाहा छ।
ट्विन्स नाम के हो थाहा छ?
ट्विन्स प्रिन्सा र प्रिन्सी।
प्रिन्सी र प्रिन्सा र प्रिन्सी। अनि अर्को पनि हुनुहुन्छ नि, दिपा र दमन्ता, उहाँहरूको पनि टिकटक हेर्नुहुन्छ, मनपर्छ?
अर्को पनि खोइ, त्यो पनि हो। फलो गरेको छु, फ्रेन्ड छ।
ए, कुराकानी भएको छ कि छैन?
पहिला भएको थियो अर्को आइडीमा, अहिले यसमा चाहिँ छैन।
ए, के भनेर कुरा भएको थियो थोरै सुनाऊ। कोसँग चाहिँ भएको थियो?
कुरा प्रिन्सीहरूसँग।
प्रिन्सीसँग भएको थियो। के भन्नुभएको थियो उहाँहरूले?
उनीहरूले त के छ त्यस्तो खालको क्वेसन त्यहाँबाट चाहिँ बोल्नु भएन, रिप्लाई दिनुभयो।
ए, के छ हालखबर भनेर बोल्नुभएको थियो। ओके, यहाँबाट तपाईँलाई तपाईँको केही म्यासेज छ उहाँहरूको लागि, के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न।
तपाईँहरूको भिडियो मनपर्छ मलाई।
एकदम मनपर्छ। अस्ति नआएको भिडियो नि हेर्छु, टिकटक बनाएको छु, अनि राम्रो लाग्छ उनीहरूको डान्स एक्टिङ।
ए हो, अरू को को मनपर्छ तपाईँलाई?
उनीहरू मात्रै हो, अरू कोही मन पर्दैन।
हो। अनि तपाईँले यो टिकटकमा चाहिँ तपाईँ त छोरा मान्छे हो नि त होइन, 14-15 वर्षको हुनुभएछ निकेश श्रेष्ठ, अनि छोरी मान्छे जस्तै बनेर अनि त्यस्तै मेकअपहरू पनि होइन, लुगा पनि त्यस्तै लाएर गर्नुहुँदो रहेछ। तपाईँको यो के हो, चाहना मात्र हो कि अब धेरैले छोरी मान्छे हो कि भन्ने जस्तो शङ्का पनि गर्नुभएको छ तपाईँलाई?
होइन, चाहना हो त्यो।
हो, भिडियोमा मात्रै बन्ने हो छोरी मान्छे, अरू चाहिँ
अरू बाहिर होइन।
होइन? टिका पनि लाउनु भएको रहेछ, टिका लाउनु मनपर्छ हो? बिन्दिया एकदमै लाउनुहुन्छ।
टिका चाहिँ एकदम।
ओके, अनि गीत गाउन आउँछ कि आउँदैन तपाईँलाई?
त्यति आउँदैन गीत गाउनलाई।
हो। अनि अरू डान्स त मजाले गर्नु हुँदो रहेछ त। डान्स गर्न सानैबाट सिक्या हो कि होइन त्यत्तिकै गरिदिउँ भन्ने हिसाबले गरे
डान्स चाहिँ सानैबाट हो। होइन, सानैबाट हो डान्स त।
हो? अनि डान्स गर्न यसपालि तिहारमा कता कता गइयो त?
डान्स खेल्नु काठमाडौँतिर यतातिर खेलेँ, त्यति हो।
एक्लै गयो कि साथीभाइहरूसँग?
होइन, साथीहरूसँग गएको ग्रुपमा।
ए, टिममा गएको। अनि तपाईँले यसरी भिडियोहरू बनाएर हाल्दाखेरि त तपाईँको आफ्ना आफन्तहरूले साथीभाइहरूले पनि हेर्नुभयो होला होइन, छरछिमेकले, अनि के भन्नुहुन्छ?
के भन्नुहुन्न?
देखा त्यही भन्नुभयो कि भन्नुभयो न त्यस्तो?
त्यस्तो चाहिँ भन्छ, चोकमा हिँड्दाखेरि मान्छेहरूले हेरिरहेको छ।
ए, अनि तपाईँलाई लाज चाहिँ कतिको लाग्छ?
त्यति लाग्दैन।
अनि मेकअप गर्नु चाहिँ तपाईँलाई कसले सिकाउनुहुन्छ, कसले गरिदिनुहुन्छ कि आफै गर्नुहुन्छ?
मेकअप आफूले गर्नु, आफूले हो।
हो, कसरी मेकअप गर्न सिकेको त अनि तपाईँले?
आफूले। पहिलादेखिबाट हल्का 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 आउँथ्यो, पछिबाट अनि यस्तो गर्ने युट्युबमा हेर्छु अनि त्यहीँबाट गरेको।
युट्युबहरूमा हेरेर सिक्या हो? मेकअप गर्न पनि पर्फेक्ट। अनि पढाइ चाहिँ किन छोड्नु भएको निकेशले? मैले सुनेको तपाईँले 4 क्लासदेखि चाहिँ पढाइ छोड्नु भयो अरे हो? अनि पढ्नुपर्छ नि त, तपाईँ जस्तो यस्तो ट्यालेन्ट मान्छे होइन, एक्टिङ पनि राम्रो गर्ने मान्छे, डान्स पनि राम्रो गर्ने मान्छेले त पढ्नुपर्छ नि त। अब पढ्न जाने है?
खोइ अब थाहा भएन।
कहिलेदेखि जाने ल भन्नु त? अब जानुपर्छ है, पढ्नुपर्छ, किनभने अब भविष्यमा के भन्ने सपना देख्नु भएको छ त? चाहना त होला नि, छ? के भन्ने?
छ कलाकार।
कलाकार बन्ने? कस्तो खालको कलाकार? डान्समा, डान्सप्रतिको कलाकार कि एक्टिङको कलाकार कि डान्स?
डान्स चाहिँ हो, डान्सको डान्स।
अनि कलाकार बन्न त पढ्नु पनि पर्छ नि त, पढाइ पनि चाहिन्छ। अनि तपाईँ त राम्रो डान्स गर्नुहुन्छ, तर तपाईँले पढ्नु भएन भने तपाईँको कलाकार बन्ने सपना त अधुरै रहन्छ नि त फेरि। अब पढ्नुपर्छ है त।
खोइ अब त्यो त हेर्नुपर्छ अब।
किन तपाईँलाई पढ्न कसले रोक लाउनुहुन्छ? हो, मम्मी बाबाले नजानु पढ्न भन्नुहुन्छ कि साथीभाइहरूले जिस्काएर तपाईँ जान मान्नुहुन्न कि के छ समस्या, के छ भन्नु त?
त्यही हो, जिस्काउँछ, जान मन लाग्दैन।
हो, स्कुलमा साथीभाइहरूले जिस्काउनुहुन्छ? टिचरहरूले पनि माया गर्नुहुन्न?
त्यति साह्रो गर्दिनँ, त्यही भएर मैले छोडेको।
के भन्छन् साथीभाइहरूले चाहिँ?
साथीभाइहरूले जिस्काउँछ के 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 भनेर, अनि त्यही भएर।
अनि तपाईँलाई नराम्रो लाग्छ? खासमा चाहिँ के कारणले चाहिँ जिस्काउँछ? तपाईँको लजाउने स्वभावलाई लिएर जिस्काउँछ कि तपाईँको फेसलाई लिएर जिस्काउँछन् कि?
होइन, फेसलाई भनौँ, फेसबाट।
हो। अनि तपाईँले कम्प्लेन गर्नुहुन्न स्कुलमा? गर्नु भएन?
कम्प्लेनमा कति भन्नु अब, मान्छेहरू कति लान्छ होइन अफिसमा गएर, अब के भन्नु, त्यही हो।
टिचरहरूले पनि राम्रो गर्नु भएन अनि त्यही भएर छोड्नुभयो हो? अनि त्यही अब सबैले राम्रो गर्नुभयो, साथीभाइहरूले पनि माया गर्नुभयो भने, टिचरले पनि माया गर्नुभयो भने तपाईँ पढ्न जानुहुन्छ? जानुहुन्छ?
खोइ थाहा भएन।
पढ्नुपर्छ है, कलाकार बन्ने सपना रहेछ। अनि पो कलाकार भइन्छ त, पढ्नु पऱ्यो नि त होइन। साथीभाइहरूले जिस्कायो भनेर त्यसरी जान्नै छोड्नुहुन्न नि त, साथीभाइलाई पनि सम्झाउनु पऱ्यो होइन। ल अब पढ्न जानुपर्छ है त। ओके, एउटा गीत गाइदिनुहुन्छ हामीलाई?
आउँदैन।
आउँदैन गीत गाउन? डान्स गर्नु मात्रै आउँछ? अनि डान्स चाहिँ कस्तो कस्तो डान्स गर्न मनपर्छ तपाईँलाई? सोलोमा कि अलिकति फास्ट बिटमा कि?
अलिक स्लोमै हो।
सोलोमै मनपर्छ? हाउभाउ बढी भएको हो? ओके, अनि मम्मीले चाहिँ के भन्नुहुन्छ? अनि तपाईँ त अलि मम्मीहरूले भनेको कुरा पनि मान्नुहुन्न अरे हो?
हल्का।
हल्का मान्नुहुन्न हो भनेपछि फट्टै हुनुहुँदो रहेछ हो। अनि मम्मी बाबाले भनेको कुरा त मान्नुपर्छ नि त। अब मान्ने हो? किन लजाउनु भएको तपाईँ? नलजाइकन बोल्नु ल खुल्ला रूपमा। अनि अरू के के गर्न मनपर्छ तपाईँलाई ल भन्नु त?
के गर्नु मन पर्दैन अरू।
त्यही टिकटक बनाउने, भिडियोहरू हेर्ने, मेकअपहरू गर्ने। अनि लुगा चाहिँ कसको लाउनुहुन्छ टिकटक बनाउने बेला? कति राम्रो राम्रो लुगाहरू लाउनुहुन्छ, साडी चोलो पनि लाउनुहुन्छ, कहिलेकाहीँ कुर्ता सुरुवाल पनि लाउनुहुन्छ।
दिदीहरूको त्यो, दिदीको मम्मीको।
दिदीहरूले कराउनुहुन्न नि?
त्यति खाले कराउँदैन, गाली गर्दैन।
हो, सपोर्ट गर्नुहुन्छ टिकटक बनाउने बेला? अनि दिदीहरूलाई राखेर चाहिँ अनि तपाईँले बनाएको छ कि छैन अहिलेसम्म?
छैन, माइलीसँग चाहिँ बनाएको छ अस्ति नै एउटा।
छैन? माइलीसँग चाहिँ बनाएको हो। अनि मम्मीलाई राख्नुहुन्छ कि राख्नुहुन्न कहिलेकाहीँ?
अँ, पहिलाकोमा राखेको थियो।
मम्मीले पनि गर्नुहुन्छ एक्टिङ?
आउँदैन मम्मीलाई।
तपाईँले सिकाउनुहुन्छ अनि?
अँ, त्यही हो।
हाँस्नुहुन्छ कि हाँस्नुहुन्न? टिकटक बनाउने त कोही कोही त लजाउँछ नि त।
अँ, मैले हाँस्नु भनेर हाँस्छ।
ए नहाँस्नु है भनेर अगाडि नै भन्नुहुन्छ तपाईँ।
अँ।
कुन चाहिँमा बनाउनु भएको छ याद छ? याद छ?
पहिला छैन।
छैन? ओके, कलाकारहरू मध्येमा सबैभन्दा मनपर्ने को हो निकेशलाई?
कलाकारमा
कुन चाहिँ कलाकार मनपर्छ? तपाईँ पनि कलाकार बन्ने मान्छे होइन भविष्यमा? अनि कोही कोही कलाकारहरूको एक्टिङहरू हेर्नुभएको होला, डान्सहरू हेर्नुभएको होला, सबैभन्दा हुन्छ नि
मलाई मनपर्ने चाहिँ अञ्जली अधिकारी हो, त्यो त्यति मोडलमा।
मोडलमा। ओके, लोकदोहोरी क्षेत्रको मोडलमध्ये चाहिँ तपाईँलाई अञ्जली अधिकारी मनपर्छ। अरू चाहिँ
अरू प्रियङ्का कार्की त्यति।
प्रियङ्का कार्की मनपर्छ। अनि मेलमा चाहिँ को को मनपर्छ नि?
त्यो साह्रो खासै छैन।
भनेपछि केटा मोडलहरूमा त्यति मन पर्दैन कि नहेरेर हो कि एक्टिङै मन नपऱ्यो?
अँ, त्यो साह्रै हेर्दैन, त्यति साह्रो खासै राम्रो गर्दैन क्या उनीहरूले।
ए हो, निकेशलाई चाहिँ नराम्रो लाग्यो हुनसक्छ है।
होला।
ओके, अनि के के छ त तपाईँको अब भविष्यमा अरू के के गर्ने सपनाहरू बोक्नु भएको छ?
सपना
ठुलो भएपछि यो गर्छु त्यो गर्छु भन्ने छैन?
छ।
मम्मी बाबाहरूको लागि के के गर्ने त ठुलो भएपछि?
मम्मीको लागि त खोइ के गर्नु अब।
यहाँ मासु पसल पनि रहेछ, मम्मी बाबाले मासु पनि बेच्नु हुँदो रहेछ होइन? अनि तपाईँ चाहिँ सघाउनुहुन्छ कि सघाउनुहुन्न?
कहिलेकाहीँ भ्याएको बेलामा, उनीहरू नभएको बेलामा पसलमा बसिदिने, त्यही हो।
अनि खाना बनाउन आउँछ तपाईँलाई?
खाना हल्का खाना मलाई बनाउन आउँछ, तरकारी चाहिँ बनाउन आउँदैन।
हल्का बनाउनुहुन्छ? खाना चाहिँ बनाउन आउँछ, तरकारी चाहिँ बनाउन आउँदैन? किन मिठो पकाउनुहुन्न हो?
अब सिकेकै छैन तरकारी बनाउनलाई।
ए दिदीहरूसँग सिक्नुपर्छ नि त।
अब सिक्नु पर्ला बिस्तारै बिस्तारै।
ए अनि ओके, दिदीहरू चाहिँ के के गर्नुहुन्छ?
दिदीहरू त्यही पसलमा बस्ने, अर्को दिदी कहाँमा माइली दिदी, माइली दिदी चाहिँ पसलमा बस्नुहुन्छ यहाँको भएको चाहिँ।
कुन चाहिँ दिदी पसलमा बस्नुहुन्छ? तिनजना दिदी हुनुहुन्छ है? अनि जेठी दिदी चाहिँ कहाँ हुनुहुन्छ?
जेठी दिदी चाहिँ उता दक्षिण ढोका।
बिहे भएर गइसक्यो हो?
अँ।
अनि कान्छी दिदी?
कान्छी दिदी चाहिँ यहाँ अफिस,
कान्छी दिदी अफिस। अफिस, कुन अफिसमा जब गर्नुहुन्छ?
खै कुन अफिस थाहा भएन त्यो।
ए जब चाहिँ गर्नुहुन्छ।
अँ।
कहिलेकाहीँ तपाईँलाई मनपर्ने खानेकुराहरू, तपाईँलाई मनपर्ने कपडाहरू ल्याइदिनुहुन्छ कि ल्याइदिनुहुन्न?
ल्याइन्छ खानेकुराहरू त।
हो, तिनजना दिदी हुनुहुँदो रहेछ। तिनजना दिदीमध्ये सबैभन्दा बढी माया चाहिँ कसको लाग्छ?
सबभन्दा अब तिनजनै दिदीको लाग्छ।
तिनटै दिदीको लाग्छ? होइन होला, कुनै कुनै दिदीले त पिट्नु पनि हुन्छ होला नि त।
हो। पिट्दैन।
सबैले माया गर्नुहुन्छ।
अँ।
ओके, दर्शकवृन्द, यति बेला हामी चाहिँ टिकटकमा भाइरल हुनुभएको भाइ निकेश श्रेष्ठको हामी यहाँ पसलमा छौँ र उहाँसँग पनि केही कुराकानी गरिसकेका छौँ र यता मम्मी देखिरहेको छ, मम्मीसँग पनि केही कुराकानी गरौँ। ओके, यति बेला निकेश भाइको मम्मी पनि हुनुहुन्छ, स्वागत गरौँ। स्वागत छ हजुरलाई क्यानाडा नेपाल.कममा।
Welcome. अब के भन्नु त अब म होइन।
welcome भन्न छोराले सिकाउनु भएको हो। हजुर, धन्यवाद भन्नुपर्छ नि त।
ए धन्यवाद।
हजुर, सन्चै आराम हुनुहुन्छ?
अनि अब भन्ने चाहिँ के भनिदिउँ त मैले?
आरामै छ भन्नु मैले चाहिँ जे सोध्यो त्यही हो कि। अनि यता छोराको भिडियोहरू फटाफट आइरहेको छ, अनि तपाईँको छरछिमेकले पनि हेर्नुहुन्छ होला, आफ्नो आफन्तले पनि हेरिरहनु भएको छ होला, अनि के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
अब छरछिमेकीले हेर्छ, अब यो के बन्यो, छोरा थियो छोरी बन्यो भन्छ होला कसैले होइन, तर हुनु त छोरै हो, घरभित्र त्यही बनेर बस्छ।
हजुर हजुर। अनि अब धेरैले पनि भन्नुभएको छ कि भिडियोको अब कमेन्ट्सहरू गर्नुभएको छ, निकेश भाइ भन्नुहुन्छ तर छोरीको जस्तै हाउभाउ छ, वास्तविक कुरा चाहिँ के हो भनेर भन्नुभएको छ। साँच्चै उहाँ छोरा हो कि छोरी हो, यो कुरा चाहिँ तपाईँबाटै जानौँ।
मबाटै अब म त छोरै त हो, छोरालाई अब छोरै भन्ने, छोरीलाई छोरी भन्ने होइन, अब अरूले के भनिदिउँ त म?
हजुर हजुर हजुर। अब उहाँ निकेश श्रेष्ठ होइन, 15 वर्षको हुनुभयो, उहाँको अब हाउभाउ चाहिँ छोरी मान्छेको जस्तै, अब लुगाहरू लाउने, मेकअपहरू गर्ने त्यस्तो। अनि अब समलिङ्गी, तेस्रो लिङ्गी, दोस्रो लिङ्गी भन्नेहरू पनि छ नि त होइन, त्यस्तो समूह वर्गमा पर्ने त्यस्तो हो कि होइन, के हो होइन?
होइन, त्यस्तो होइन, त्यस्तो होइन कि खास गरी छोरै हो, छोरा चाहिँ होइन, तर चित्त नबुझ्नेहरूलाई के भनिदिउँ त म? अब यो गरेर हेरिदिउँ भन्यो भने मैले भने मिलेन है, भनेछ त्यसको मम्मीले भन्ला होइन।
हजुर, वास्तविक कुरा यहीँबाट थाहा भयो कि एउटा आमालाई आफ्नो सन्तानको बारेमा जति बढी कसलाई थाहा हुन्छ र होइन, उहाँले भनिसक्नु भएको छ छोरा नै हो निकेश श्रेष्ठ भनेर। र कसैको मनमा यदि शङ्का उपशङ्का थियो भने आजबाट प्रश्न हुनुभयो होला भन्ने आशा राख्दछौँ। निकेश श्रेष्ठ हाम्रो भाइ नै हुनुहुन्छ होइन। के भन्नु छ?
छैन।
छैन? अब त्यस्तो कमेन्टहरू गर्नेलाई चाहिँ के भन्नुहुन्छ? म तपाईँको बारेमा?
त्यसो कमेन्ट गर्न चाहिँ अब नगरिदिनु भन्न चाहन्छु।
ओके, तपाईँ उहाँको चाहना मात्रै रहेछ होइन?
उसको चाहना मात्रै हो। अब अरूलाई म के भने कि खोलेर हेरिदिउँ भन्नु भने मैले मिलेन होइन।
हजुर
अनि अब हुनु त मैले जन्मेको मेरो छोरै त हो नि होइन।
हजुर
अरूले जन्मियो भए त ल त्यसलाई थाहा छैन होला, न छोरी हो कि त्यो दोमासी हो कि भन्नु, तर खास गरी मेरो छोरै हो कि उसको इच्छा मात्रै उसको त्यो हो।
छोरी हो, उहाँको इच्छा मात्रै हो।
अनि हुनु त खास गरी छोरै हो। अब टिकटकमा हेर्ने मान्छेहरूलाई पनि के भनिदिउँ त, अब तैँले खोलेर हेर भन्नु नि मिलेन होइन।
हजुर, होइन, बिचरा लाजले भुत्तिकै हुनुभयो, त्यसै त लजाउने मान्छे है।
अनि अब हुनु त छोरै हो, अब उसको मेकअपै त्यो गर्छ भने अब नगर्न बाबु यो भन्दा उसले मान्दैन। कतिखेर न कतिखेर उसको भ्याइसक्छ कोठामा। अब म यहाँ बसिरहन्छु, त्यसको कोठामा म लाग्दैन होइन।
हजुर,
उसले गरेर भ्याइसक्छ। अब भन्नु त फलाना छोरा भन्छ, फलाना छोरा यसरी केटी मान्छेको मेकअप गर्छ भन्नु त अब सबैले भन्छ नि होइन। सबैले गिल्ला गरे तँ यो नगर छोरा भनेर मैले भन्छ है। भन्यो भने उसले पत्याउँदैन, कतिखेर न कतिखेर भ्याइसक्छ।
ए नगर भनेर चाहिँ भन्नुभएको छ उहाँलाई,
मैले भनिसकेँ, कति भनिसकेँ, कतिले गिल्ला गरिसकेँ तँलाई,
मान्नुहुन्न है उहाँ?
कतिले गिल्ला गरिसक्यो यो नगर छोरा, तैँले यो नगर है, तँ बरु कपाल काट चट्ट बनेर छोरा मान्छे हो, सबैको खिसी सहनु, मलाई फेरि खिसी सहनु मन लाग्दैन होइन।
हजुर, आफ्नो सन्तानको बारेमा कसरी नराम्रो भन्दा नराम्रो त लागिहाल्छ।
अर्काले खिसी गरेको मलाई मन पर्दैन होइन। नराम्रो भनेको मन पराउँदैन नि त, कसैलाई मनपर्छ पर्दैन। त्यही भएर मैले यो नगर तैँले भनेको, ल ल भन्छ, गएर कतिखेर भ्याउँछ भ्याउँछ, अब थाहै हुँदैन मैले। अनि उसको अब कस्तो हुनु, यहाँ घर यहाँ कुदेर आउँछ, खानुले भन्छ, खानु दिए त दियो, नदिए चाहिँदैन चाहिँदैन भनेर कुदिहाल्छ।
उहाँको स्वभाव चाहिँ कस्तो छ?
कोठामा गयो के के गर्छ गर्छ, अब आम्मा कम घुर्क्याउँछ, कस्तो कुरो गरेर।
घुर्क्याउनु पनि हुँदो रहेछ है। दिदीहरूसँग चाहिँ कतिको मिल्नुहुन्छ?
दिदीहरू छ नि त्यही हो, मिल्यो मिल्यो, दिदीले के के राम्रो राम्रो ल्याइदिए, मिल्यो मिल्यो, त्यहाँदेखि त कहाँबाट मर्न आइस् के गरिस् भनेर उब्रिन थालिहाल्छ।
कान्छो छोरा भुलभुलेको नि त होइन, तिनजना दिदीको त्यही पनि एक्लो भाइ, त्यही भएर पनि हुनसक्छ है।
अब के गर्नु,
हो।
होला।
तर माया त सबैले गर्छ नि त, भाइ भन्छ है तँलाई सबैले यस्तो भन्यो भाइ तँ यस्तो नगर भने कान्छीले कति फकाउँछ है, ऊ मान्दैन। अब नमानेपछि छोडिदियो कान्छी यसलाई, यो यसको इच्छा पुरो हुन्थ्यो, यसले इच्छा पुरो भएपछि त्यसले छोड्छ होला नि भने। अनि त्यहाँबाट दिचेले नि अहिले त गाली गर्दैन, उसको इच्छा पुरो हुन्छ, अनि यसले अब बेलामा यसले छोड्छ होला भनेर दिदीले नि गाली गर्दैन अहिले, नत्र त दिदी चाहिँले कान्छीले सन्दै नसहने त्यस्तो गरेर।
कति वर्ष भयो तपाईँहरू यता काठमाडौँ आएर बस्नुभएको?
हामी 5-6 वर्ष भयो होला।
जन्मस्थान उहाँको चाहिँ कता?
उहाँ गाउँ हो सिन्धुपाल्चोक चौतारा।
गाउँ कुन ठाउँमा? सिन्धुपाल्चोक। ओके, बुवा चाहिँ के गर्नुहुन्छ निकेशको?
बुवा ऊ ऊ निकेश ऊ त्यहाँ उयो यो त धर्के सर के गर्नु, उता काम अब ज्यान काम गर्छन्, के गर्नु, जागिर खाउँ भने पढे होइन, सानोमा पढ्यो भए पो ल त जागिर खाउँ भन्नु।
उता बसिरहनु भएको। पेसाले के गर्नुहुन्छ उहाँ चाहिँ? ए हजुर,
सानोमा अब सानोमै आमा मऱ्यो, ओ दाइ भाउजूले ल गोर्जन जा भने गोर्जन गयो होइन, काम त्यहाँ फलाना काममा जा भने काममा गयो। अहिले अब के गर्नु पऱ्यो, ज्यान काम गर्नु पऱ्यो अर्को।
मदिरा सेवन गर्नुहुन्छ कि गर्नुहुन्न बुवाले चाहिँ?
अहिले त छोडेँ,
छोड्नु भएको छ? ए भनेपछि छोड्नु भएछ होइन। अनि उहाँ चाहिँ को गोदातिर जानुभएको? जस्तै अब कसैको हुन्छ नि सन्तान आफ्नो भनौँ न आफ्नो गार्जेन गोदातिर गएको हुन्छ, कोही कतापट्टि कोही कतापट्टि, त्यस्तो कोही हुनुहुन्छ तपाईँहरूको फ्यामिलीमा?
छैन
हुनुहुन्न।
छैन, मेरो माइतीपट्टि पनि छैन, घरपट्टि पनि थिएन, यही एउटा निसिया हो मेरो, अरू छैन।
सन्तानमा नभएको।
छैन, अरू कोही छैन।
माइत चाहिँ कहाँ तपाईँको?
माइत नि सिन्धुपाल्चोकै हो।
सिन्धुपाल्चोकै हो। ओके, अनि उहाँको भिडियोहरू हेर्नु भएको छ?
हेरेछ, कहिलेकाहीँ हेर्छ, मलाई रिस उठ्छ नि, म गाली गर्छ, अनि मलाई धेरै देखाउँदैन, म गाली गर्छु नि।
होइन ठिकै छ, मान्छेको प्रतिभा भनेको सबैकै एउटै हुन्छ भन्ने छैन, कसैको फरक हुन्छ कसैको अर्कै हुन्छ होइन। उहाँको पनि एउटा प्रतिभा नै भन्नुपर्छ। अब त्यसरी हामीले गाली गरेर उसलाई निरुत्साहित पनि बनाउनु हुँदैन। उसले डान्स पनि राम्रो गर्छ नि।
होइन, उसको डान्स मलाई पनि मनपर्छ कि केटा मान्छेको चट्ट लाएर होइन, छोरा यसरी केटा मान्छेको चट्ट लाएर तैँले मलाई डान्स देखायो भने कति मनपर्छ म भनेर भन्दा के मतलब के मतलब भन्छ उसले।
ए
लौ अनि मैले छोडिदिएँ, लौ छोरा तेरो इच्छाले गाली गऱ्यो भने उसलाई गाली गऱ्यो भन्छ, तँलाई तेरो इच्छाले जे गर्नु इच्छा छ त्यही गर।
ओके, आज निकेश भाइको मम्मी र निकेश भाइसँग कुराकानी भयो, वास्तविक कुरा पनि आइ नै सकेको छ। उहाँ चाहिँ केटी होइन, उहाँ भिडियो मात्रै बनाउनु जसम्म केटी बन्नुहुन्छ र भिडियो पोस्ट गरेपछि चाहिँ उहाँ आफ्नै अवतारमा आउनुहुन्छ होइन त। ओके, कुराकानी भयो, यहाँहरू दुईजनालाई thank you so much भन्न चाहन्छु। केही छ भन्नुपर्ने? अब भिडियोहरू कति अपलोड गरिन्छ त आज?
आज त गर्दिनँ होला, भ्यायो भने गर्छु, भ्याएन भने
नगर्ने? नभ्याएर भोलिको लागि चाहिँ कतिवटा भिडियो चाहिँ उसमा राख्नु भएको छ?
बसौँ।
भोलिको लागि 10वटा जति छ होला।
10वटा जति छ।
ओके, अब भिडियोहरू बनाउँदै गर्नु होला। विशेष भन्नुपर्दा तपाईँको डान्स राम्रो छ, यसलाई नै निरन्तरता दिनु होला र स्कुल चाहिँ पढ्न जानुपर्छ है त। हुन्छ, पढ्नुपर्छ नि होइन, शैक्षिक योग्यता पनि हासिल गर्नुपर्छ है, प्रतिभा सँगसँगै शिक्षा पनि चाहिन्छ नि होइन।
त्यो त सिधै हो।
ल थोरै अब तपाईँसँग कुरा जोड्छु म। अघि नै भाइले भन्दाखेरि चाहिँ पहिले स्कुल पढ्दै थिएँ म, तर साथीहरूले जिस्कायो अनि सर टिचरहरूले पनि त्यति साह्रो माया गर्नु भएन, त्यही भएर पनि छोडेको भन्नुभयो नि त हो।
अब मैले सोध्नु गयो भने टिचरहरूलाई सोध्नु गएर किन आइन भन्यो भने टिचरले अब स्कुल आइन, योले किन स्कुल आइन गाली गर्छ हो भन्यो भने गाली गर्दैन भन्छ। अनि गाली गर्दैन भन्यो, त्यहाँबाट मैले त्यो अर्कै टिचर भेटेर गफ गरेँ। अनि यस्तो यस्तो भएर भएको हो छोरा, यस्तो हो, किन स्कुल आउँदैन भने किन हो, टिचरहरूले गाली गरे हो कि के हो, स्कुल आउनु मान्दैन भन्यो। टिचर आएपछि भाग्ने, लिन आयो भाग्ने, लिनु आउँथ्यो टिचरले, नआउने घरमै आउँथ्यो।
ए घरमै आउनुहुन्थ्यो?
अब कति फोन निकेशको मम्मी भनेर सुनेपछि टाप कतिखेर छिर्छ छिर्छ थाहा नहुने भाग्ने, थाहै छैन।
किन पढाइ राम्रो नभएर हो कि के?
पढाइ राम्रो थियो सब, त्यसले एक साल घरमा ल्याउने सालमा चाहिँ तर हो फेल भएको हो है। त्यहाँदेखि उसले एकदम राम्रो राम्रो ल्याएको थियो। अनि भदौमा बिरामी भयो, बिरामी भएर के भयो, बिरामी भयो। अनि मैले बिरामी भएपछि जान्ने सान्नेमा लग्यो, अनि बिसे भयो। अनि एउटा जाँच सिद्धियो है, एउटा जाँच सिद्धिएपछि लौ एउटा जाँच सिद्धिएँ म स्कुल जान्दैन भन्नु थाल्यो। त्यसो भने अनि ल नि त यो जाँच सिद्धेपछि अनि पछि वैशाख लागेपछि जान्छु भने के को त्यस्तो वैशाख कति गयो मान्दैन।
जानुपर्छ है अब चाहिँ, हस् हुन्छ। अनि पो कलाकार बनिन्छ त, सबै कलाकारहरूले पनि पढेर होइन, तपाईँ जस्तो कलाकार प्रतिभा भएको कलाकारहरू पढेर त यसरी माथि पुग्नु भएको छ। पढ्नुपर्छ है त, हुन्छ। कहिलेदेखि स्कुल जान्छ ल भन्नु त? अब वैशाखदेखि हो
खोइ
होइन? हो भन्नु त।
खोइ रे,
ल वैशाखदेखि चाहिँ स्कुल जानुपर्छ है, जसरी पनि हामीले पनि सुन्न पाऊँ होइन यो खुसीको खबर, हाम्रो कलाकार निकेश भाइ पनि स्कुल गयो अरे भन्ने सुन्न पाऊँ है त। हुन्छ हुन्छ भन्नु न है त, पढ्न जानुपर्छ ल। Okay, thank you so much भन्न चाहन्छु आज समय दिनुभएको छ यहाँहरू दुवैजनालाई।
Thank welcome भन्छ।
ल आन्टी, धन्यवाद हजुरलाई।
धन्यवाद।